सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, कृषक आमा बुवा, दाजुभाइ तथा अनि अभिवादन। यहाँहरूलाई बेमौसमी तरकारी खेती सँगसँगै अकबरे खुर्सानी, लाम्चे खुर्सानी लगायतका दलहरूको कसरी नर्सरी स्थापना गर्ने र ड्याङ कसरी निर्माण गर्ने भन्ने सन्दर्भमा आज यहाँहरूलाई केही विषयवस्तु लिएर आएको छु। आउनुहोस्, एकैछिन यतातर्फ लागौँ।
आउनुहोस् सम्पूर्ण किसान दाजुभाइ तथा दिदीबहिनी, यहाँहरूलाई हार्दिक नमस्कार। आज यहाँहरूलाई म बेमौसमी तरकारी खेती र अकबरे खुर्सानी सँगसँगै विभिन्न जातका बेर्नाहरू उत्पादन गर्नको लागि अपनाइने नर्सरीको ड्याङ कसरी निर्माण गर्ने र नर्सरी उत्पादन सँगसँगै त्यसलाई व्यवस्थापनको लागि गरिने प्रक्रियाको बारेमा यहाँहरूलाई आज म जानकारी गराउन गइरहेको छु। आदरणीय किसान दाजुभाइ तथा दिदीबहिनीहरू, यो हामीले नर्सरीलाई व्यवस्थापन गर्नुभन्दा अगाडि माटोलाई सिँचाइ गरेर चिसोपन बनाउनु अत्यन्तै जरुरी छ। यसरी चिसोपन बनाउनको लागि हामीले विभिन्न ठाउँबाट सङ्कलन गरेको पानी, त्यसमा शुद्ध गहुँत र पानी मिसाएर हामीले 1 लिटर गहुँतमा 6 लिटर पानी मिसाएको छौँ भने उक्त पानी हामीले सिँचाइ गरिरहेका छौँ। यसरी सिँचाइ गरेको माटो पक्कै पनि मलिलो हुनेछ भने विभिन्न रोग किराहरूलाई निराकरण गर्नको लागि घरेलु उपचारको लागि पनि यसलाई यो पद्धति हामी मान्न सक्छौँ। यसरी हामीले मसिनो पारेर ड्याङलाई निर्माण गर्नको लागि, माटो व्यवस्थापन गर्नको लागि हामीले यो हाते ट्र्याक्टर प्रयोग गरिरहेका छौँ। यो अत्यन्तै सजिलो छ। हामी किसानहरूको लागि सहज र मसिनो माटो बनाउनको लागि यो हाते ट्र्याक्टर अत्यन्तै उपयोगिता छ। हामीले उपयुक्त नर्सरी व्यवस्थापन गर्नको लागि, बेमौसमी तरकारी खेती गर्नको लागि अहिले नर्सरीको ड्याङ निर्माण गर्न थालिसकेका छौँ। आदरणीय दर्शकवृन्द, यसरी हामीले यो नर्सरीको ड्याङ निर्माण गर्नुभन्दा अगाडि हामीले निर्माण गरेको यो गडौले मल हामीले छरेका छौँ। यो गडौले मल अत्यन्तै उपयोगी हुन्छ। यो गडौले मलले हामीले राखिएको नर्सरीको बेर्नाहरूलाई छिटोभन्दा छिटो ग्रोथ गर्नको लागि र बढ्नको लागि अत्यन्तै सहज बनाउँछ। आदरणीय दर्शकवृन्द, यहाँहरूले यो गडौले मलको उपयोगिताको बारेमा केही कुरा बुझ्नु भएको छ नै होला। तसर्थ हामीले अहिले National Junar Farming and Agriculture Nursery फर्मले निर्माण गरिरहेको यो नर्सरी बेर्ना तयार गरिरहेको ड्याङहरूमा हामी हरेक पटक यसरी नै हामीले तयार गरिरहेको यो गडौले मल हामी प्रयोग गरिरहेका छौँ।
यसरी हामीले तयार गरेको यो ड्याङमा हामीले यो खाँटी गाई र भैँसीको गोबर, त्यसलाई पनि हामीले गडेउला मल तयार गरिसकेका छौँ। उक्त गडेउला मल तयार गरेको मल यसरी हामीले ड्याङमा हालेर यसलाई अहिले सिड रोप्नको लागि र बेर्ना उत्पादन गर्नको लागि यो नर्सरी ड्याङ हामीले निर्माण गरेका छौँ। भक्तपुरे लोकल काँक्रो कान्तिपुर सिड, यसलाई पनि हामीले प्रवर्धन गरिरहेका छौँ। यस मार्फत हामीले उम्रेका बेर्नाहरूलाई हामी अहिले खेती विस्तारका लागि बढाउँदैछौँ। यही सन्दर्भमा यहाँ हाम्रो म्याडम हुनुहुन्छ। हेलो, नमस्ते म्याडम, के गर्दै हुनुहुन्छ अहिले? हजुरको यो सिड, कान्तिपुर सिड अहिले हजुरले चाहिँ ड्याङ बनाएर राखिरहनु भएको छ, यसमा के छ तपाईँको?
भक्तपुरे लोकल काँक्रो, त्यसै गरी विभिन्न सागका दलहरू राख्नको लागि हामीले विभिन्न प्रकारका ड्याङहरू बनाइसकेका छौँ। यही सन्दर्भमा आउनुहोस्, यहाँ National Junar Farming and Agriculture Nursery फर्मका प्रोपाइटर रमा रम्तेल पनि यहीँ हुनुहुन्छ। उहाँ व्यापक रूपमा भिडिरहनु भएको छ, तर उहाँको भिडाइ चाहिँ कडै खालको छ। हेर्नुहोस्, बनाएको ड्याङलाई व्यवस्थित गर्दै गडौली मललाई राम्रोसँग फिजाएर हामीले दल राख्यौँ भनेदेखि पक्कै पनि हाम्रो यहाँ नर्सरीमा विभिन्न प्रकारका बेर्नाहरू निस्किन्छन्, हेर्न सक्नुहुनेछ।
ड्याङ बनाउँदैछौँ। ड्याङ बनाइसकेपछि कृषि प्रविधिलाई हामीले प्रोत्साहन गर्नको लागि अहिले अकबरे खुर्सानी खेतीको लागि यति बेर हामीले ड्याङ तयार गरिसकेका छौँ। उक्त अकबरे खेतीलाई विस्तार गर्नको लागि हामी अहिले नर्सरी बनाइरहेका छौँ। नर्सरी
सम्पूर्ण किसान दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले बेमौसमको सिजन चलिरहेको छ। अहिले चैत महिना सुरु भइसकेको हुनाले हामीले जेठ, असार, साउन बर्सात समय पनि भएको हुनाले उक्त बर्सात समयमा बेमौसमी तरकारी उत्पादन सँगसँगै तरकारीजन्य बेर्नाहरूको नर्सरी स्थापना गर्न लागिरहेका छौँ। यति बेर हामीले यो अकबरे जातको खुर्सानीको दल सँगसँगै लोकल भक्तपुरे काँक्राको लागि दल र त्यसै गरी नामधारी खुर्सानीको लागि दल निर्माण गरिरहेका छौँ भने केही दलहरू हामीले केही समयभित्रमा काउली, बन्दा र ब्रोकाउलीहरूको पनि राख्ने तयारी गरिरहेका छौँ। यति बेर National Junior Farming and Agriculture Nursery Farm Sindhuli Golanjor गाउँपालिका वार्ड नम्बर 5 को स्क्रिन हाउसभित्र हामीले नर्सरीको बेर्ना तयार गर्नको लागि ड्याङहरू निर्माण गर्ने र ड्याङहरूमा लाइन लाएर विभिन्न बेर्नाहरूको दलहरू खसाल्ने काम भइरहेको छ। यसरी सुरक्षित तरिकाले विभिन्न घरेलु उपचारको पद्धतिबाट हामीले निर्माण गरिएको यो नर्सरीमा उपयुक्त र ग्रोथ हुने बिरुवाहरू उत्पादन गर्ने हाम्रो लक्ष्य रहेको छ। आदरणीय कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूले यसरी ड्याङलाई व्यवस्थित गर्दै स्थानीय लोकल प्रविधिबाट ड्याङको उपचार गरेर बेर्नाहरू लगाउनु भयो भने पक्कै पनि यहाँहरूले उपयुक्त बेर्ना उत्पादन गर्न सक्नुहुनेछ। यो भिडियो यतिन्जेलसम्म हेर्नुभएकोमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्तै यस्तै विषयवस्तु फेरि पनि लिएर आउनेछु। धन्यवाद।